साथीहरू यहाँ देख्न सक्नुहुन्छ यहाँनिर नयाँ नयाँ फिल्महरू आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ रङ्गेली छ, यतातिर उनको स्वेटर, यहाँनिर मायावी, यो भर्खरै मात्रै रिलिज भएको फिल्म हो है। र तपाईँहरूलाई मैले पहिल्यैदेखि भन्ने गर्थेँ कि तपाईँहरूले चाहिँ यस एपबाट चाहिँ एकदमै नयाँ नयाँ फिल्महरू हेर्न पाउनुहुनेछ भनेर। र कतिपय साथीहरूले चाहिँ मलाई यहाँभन्दा अगाडिको भिडियोहरूमा चाहिँ गाली पनि गरिरहनु भएको थियो, तर यहाँ देख्न सक्नुहुन्छ यहाँ मायावी आइसकेको छ, उनको स्वेटर आइसकेको छ, अनि यहाँनिर रङ्गेली आइसकेको छ, अनि यसमा एक्टर आइसकेको छ। भनिसके पछाडि तपाईँहरू पनि आफै क्लियरली थाहा पाउन सक्नुहुनेछ कि यो एपमा चाहिँ कस्तो कस्तो फिल्महरू आउने रहेछ भनेर। यहाँ तल देख्न सक्नुहुन्छ अर्को कमिङ सुन भनेको चाहिँ एउटा बाह्र गाउँ छ है, बाह्र गाउँ छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो एउटा अन्जिला भन्ने पनि छ है, यो पनि तपाईँले केही समय पछाडि हेर्न पाउनुहुनेछ यस एपबाट। र अहिले मानौ यहाँ तल देख्न सक्नुहुन्छ अन्य धेरै नयाँ नयाँ फिल्महरू छ। यहाँ छक्का पन्जा 5 भयो, महाजात्रा भयो, दिमाग खराब भयो, लगायत प्रसाद 2, धेरै एकदमै नयाँ नयाँ फिल्महरू छ। तर यहाँ हालसालै मात्रै हिजो मात्रै यस एपबाट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मायावी आइसकेको छ, पल्साको उनको स्वेटर यहाँ देख्न सक्नुहुन्छ, अनि यो रङ्गेली भयो, यो एक्टर भयो। यो सबै फिल्महरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस एपको बारेमा सम्पूर्ण रूपमा चाहिँ जानकारी लिनुहोला। मैले त्यो सम्पूर्ण रूपमा यसको आइडी बनाउने तरिका चाहिँ यसै भिडियोको अन्तिममा राखिदिनेछु, त्यसलाई पनि हेर्नुहोला। र म मानौ यो मायावीलाई हेर्ने भयो भने चाहिँ यो मायावीलाई टच गर्ने, यसरी ठ्याक्क टच गरिसके पछाडि यहाँ यस्तो किसिमको खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ एउटा रेन्ट लेखेको, यसमा टच गर्नुपर्ने हुन्छ। यो टेलर लेखेकोमा हेर्नुभयो भने चाहिँ यहाँनिर टेलर हुन्छ, तपाईँले यो टेलरमा चाहिँ टच गर्नुभयो भने यस फिल्मको टेलर देख्न सक्नुहुनेछ। र अब चाहिँ यो रेन्ट लेखेकोमा टच गर्नुहोला, यो रेन्टमा टच गर्नुहोला है। मानौ म यसलाई हेर्दैछु। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ एउटा क्विक वाच लेखेको छ, जुन चाहिँ तपाईँले एक दिनको लागि हेर्न पाउनुहुनेछ, जुन चाहिँ 150 रुपियाँ छ है। देख्न सक्नुहुन्छ 150मा चाहिँ तपाईँले एक दिनमा हेर्न पाउनुहुनेछ 150मा। अनि अर्को छ विकली भनेको चाहिँ 7 दिनको लागि चाहिँ 200 रुपियाँमा हेर्न पाउनुहुनेछ। तपाईँले मानौ 200 रुपियाँ तिरेर यस फिल्मलाई चाहिँ पैसा तिरिसक्नुभयो, तर तपाईँले 7 दिनसम्म हेर्नु भएन भने चाहिँ त्यो अटोमेटिकली यस एपबाट चाहिँ यस फिल्म उड्नेछ है। र यहाँबाट तपाईँले अब पैसा तिर्नको लागि चाहिँ यहाँ सजिलो तरिकाहरू छ। एउटा छ ई सेवा, ई सेवा सबैसँग भइहाल्छ अहिलेको समयमा, खल्ती पनि छ र नबिल ब्याङ्क छ। तपाईँले कुनबाट तिर्न चाहनुहुन्छ अथवा कुनबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसलाई टच गर्नुहोला। म चाहिँ मानौ अहिलेको लागि ई सेवालाई टच गरेँ। यहाँदेखि ई सेवालाई टच गर्ने अथवा तपाईँले जुनलाई टच गर्न सक्नुहुन्छ। यहाँनिर अब गेट सब्सक्रिप्सन, गेट डिटेल अथवा गेट सब्सक्रिप्सन लेखेकोमा टच गर्नुहोला। यहाँ लेखेर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर टच गरिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ ई सेवा, खल्ती, नबिल ब्याङ्क, जुनमा तपाईँले पैसा तिर्न चाहनुहुन्छ त्यसमा टच गर्नुहोला। मानौ म चाहिँ ई सेवालाई टच गरेँ। यसरी टच गरिसके पछाडि यहाँनिर यस्तो किसिमको खुल्छ है। र तपाईँले यहाँनिर चाहिँ आफ्नो ई सेवाको सम्पूर्ण आइडीहरू चाहिँ हालेर चाहिँ तपाईँले यसलाई चलाउन सक्नुहुनेछ। म ब्याक सरेँ यसलाई। र अर्को छ यहाँ देख्न सक्नुहुन्छ यहाँ खल्ती छ, खल्तीमा पनि त्यसै गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जानुभयो भने त्यही तरिकाले गर्न सक्नुहुनेछ है। त्यो आफ्नै तरिका हुन्छ यसमा आफ्नो वालेटको। यसबाट यहाँ देख्न सक्नुहुन्छ ई ब्याङ्क भयो, खल्ती वालेट, मोबाइल ब्याङ्किङ, यहाँ छ कनेक्ट आइपिएस, जहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि ब्याङ्कको चाहिँ यहाँ टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि नोबेल ब्याङ्कबाट तपाईँले सजिलै पैसाहरू तिरेर चाहिँ सजिलैसँगले तपाईँले पैसा हाल्न सक्नुहुन्छ है। ल म ब्याक सरौँ। र तपाईँले मानौ यसलाई यो फिल्मलाई हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला है। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ एप्स लेखेको, यसमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ सर्च लेखेकोमा टच गर्नुहोला। यहाँनिर सर्च गर्नुहोला MSM video लेखेर यहाँ देख्न सक्नुहुन्छ यस्तै किसिमको हुन्छ। मेरो चाहिँ यो पहिला आइसकेको भएको भएर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ओपन लेखेको, तर तपाईँहरूले चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र यसको एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आइडी क्रिएट गर्नको लागि चाहिँ मैले यसै भिडियोको अन्तिममा राखिदिएको छु जुन भिडियो, त्यसलाई हेर्नुहोला। मजाले तपाईँले आइडी क्रिएट गरेर चाहिँ आफूले चाहेको फिल्महरूलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। हो साथीहरू, तपाईँहरूले पनि यसरी नै आफूले चाहेको नयाँ नयाँ फिल्महरू चाहिँ आफ्नै मोबाइलबाट सजिलै घरमै बसी बसी हेर्न सक्नुहुनेछ भन्दै हस्त साथीहरू, आजको लागि यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते।